कुनै कुनै कामहरू चाहिँ एकदमै तनावपूर्ण हुन्छ क्या, सधैँ गर्न सकिँदैन क्या। मानौ न मेरै काम पनि मैले दिनौँ हेर्दाखेरि मैले खालि नराम्रो कुरा मात्रै देख्छु क्या, राम्रो कुरा त मका आउँदैन नि त। मैले त सधैँ नराम्रो कुरा मात्रै हेर्नु छ नि, कहाँ दुर्घटना भएको, कहाँ हिंसा भएको, कहाँ अपराधिक गतिविधि भएको हुन्छ नि, परिवार तहस नहस भएको, बच्चा बाल्यकालमा जे पाए त्यही भएको, अथवा हुन्छ नि त्यसको परिणामहरूदेखि लिएर कस्तो नराम्रो नराम्रो कुरा मात्रै देखिन्छ नि, कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ। र यो काम मैले सधैँ गरिराख्न सक्छु भन्ने पनि मलाई छैन के। म केही वर्ष गर्छु, धेरै गरेँ 20 वर्ष, 15 वर्ष, 20 वर्ष होइन, 20 वर्षसम्म गर्नु पर्ला। अनि त्यसपछि चाहिँ म अर्को करियर सिफ्ट गर्छु कि, अथवा अर्को त्यो डिरेक्टली पहिलो लेभलमै हुन्छ नि, जस्तो फ्रन्ट लाइनर भन्ने खालको कि, अब जस्तो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी अथवा फायर फाइटरहरू अथवा हुन्छ नि यो एकदमै हिंसा र दुर्व्यवहार, अपराध, यस्तो घटना नराम्रो घटना मात्रै देख्ने खालको हामी मान्छे नै हो, अथवा लडाइँमा जाने हुन्छ नि, यो हामीले कति वर्षमा चाहिँ नि अब भनौँ सेनामा भर्ती भयो भने चाहिँ कति वर्षमा चाँडै रिटायर भइन्छ, किनकि त्यो जिउ ज्यान सबै लगाएर यस्तो नराम्रो कुराहरू मात्र भएर त्यो चाँडै नै रिटायर हुनलाई त्यो अप्सन भएको पनि राम्रै हो क्या। किनभने तपाईँको मस्तिष्कले र तपाईँको जिउले पनि त्यो धान्न सक्दैन के। अब तपाईँलाई धेरै तनाव भयो भने त शारीरिक रोगहरू पनि लाग्ने छँदैछ, मानसिक रोग त छँदैछ होइन, मानसिक रोग लाग्छ, त्यसले गर्दा शारीरिक रोग लाग्छ, शारीरिक रोग पनि राम्रोसँग व्यवस्थापन गर्न सक्दैन मानसिक रोग लाग्यो भने होइन। अब मानसिक रूपमा सन्तुलित भइएन भने कति कुरामा, अनि कति कुराहरूमा चाहिँ मेरोमा अब विभिन्न खालको मान्छेहरू विभिन्न तहमा विभिन्न करियरमा भएको मान्छेहरू भेटिन्छ नि त होइन। अनि धेरैजनाको चाहिँ यस्तै खालको त्यो घरिघरि अनि आफ्नै आफ्नै भावनाहरूलाई कसरी म्यानेज गर्ने भन्ने हुन्छ, पहिलाको आफ्नो अनुभवहरू छ त्यहाँ छ सँगसँगै होइन, तिनीहरूलाई ह्यान्डल गर्नलाई मैले चाहिँ अनि सकभर करियर चेन्ज गर्नु, अनि त्यसपछि अथवा रिटायरमेन्ट लिनु, अथवा अर्को लेस स्ट्रेसफुल हुन्छ नि, आफ्नो दक्षता अनुसारले काम नगरेर भयो त त्यसैमा पढाएछ, त्यसैमा ट्रेनिङ गराएछ, यो गराएछ, त्यो गराएछ भनेर सरकारले यति लगानी गराएछ, उसले यति लगानी गराएछ भनेर भन्ने आउँछ कि फेरि त्यहाँ। जति गर्न सक्नुभयो नि तपाईँले क्षमताले गर्न सक्नुभयो, सकियो, गर्यो होइन, सकियो। अब चाहिँ नि एउटा स्टेजमा पुगेपछि चाहिँ कस्तो हुन्छ नि, बर्न आउट हुन्छ क्या, कम्प्यासन फटिग भनेको तपाईँलाई त्यो अर्कोलाई दिँदा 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 सकिन्छ क्या, तपाईँको पनि खाली हुनुहुन्छ, अनि तपाईँलाई गल्तीहरू गर्न थाल्नुहुन्छ, अनि आफैले पनि अनइथिकल होइन, नाजायज के नराम्रो कुराहरू गर्न थाल्नुहुन्छ होइन, राम्रोसँग तपाईँले निर्णय गर्न छोड्नुहुन्छ हुन्छ नि, गल्तीहरू चाहिँ नि यत्रो वर्ष भएको मान्छेले किन यस्तो गर्यो होला भनिन्छ नि कति कुरामा, किनकि त्यो गर्दा गर्दा उसको त्यो ए यस्तै त हो नि भने जस्तो गरेर यस्तो अलिअलि सानोतिनो त कुरा इग्नोर गर्न थालिन्छ, बिस्तारै बिस्तारै आफू गल्ती, अनि त्यसपछि अनइथिकल, अनि त्यसपछि भ्रष्ट हुँदै गइन सक्न सकिन्छ। होइन, भ्रष्ट भनेको पैसा मात्र खाने हुँदैन नि त, देखेको कुरा चाहिँ नदेखा जस्तो गरिदिन भने भ्रष्टै हुन्छ। भनौँ न आफ्नो पावर युज गरेर अर्को मान्छेलाई फाइदा गराइदिन होस् अथवा आफ्नैलाई स्वार्थको लागि होस् हुन्छ नि। भ्रष्टाचार भनेको अथवा काममा चाहिँ 10 मिनट ढिलो जाने, 10 मिनट चाँडै निस्किने, त्यो पनि त भ्रष्टाचारै हो होइन। सानो सानो कुरा के अर्कोलाई फेभर गरिदिएर आफूलाई यो फाइदा हुन्छ भने जस्तो गरेर हो नि त होइन। त्यही त्यो कुराहरूलाई चाहिँ त्यो अब आफ्नो जुन जीवनभर त्यही कुरा बिलिभ गरेको छ, यो कुरा गर्नु हुँदैन भनेको चाहिँ आफू पनि बिस्तारै त्यो खाल्टोमा पसिँदै गइन्छ कि कहिले रोकिने भनेर थाहा नै नहुने के। यति समयसम्म काम नगरे कि जब चाहिँ तिमीले चाहिँ नि रोकेर होइन यो त ठिक होइन है भनेर भन्न नसक्ने अवस्थासम्म चाहिँ नपुग भन्छु कि म चाहिँ। अनि बरु करियर चेन्ज गर, यो सधैँ गर्नै पर्छ यही नै, तिमीले सधैँ सबैको लागि उद्धार गर्छु भनेर जिम्मा लिएको त होइन नि, तिम्रो आफ्नो अहमता त छ होइन। म ग्रान्डियोसिटी अथवा नार्सिजम भन्छ नि, जे जे भने पनि मैले गर्न सक्छु भने जस्तो लागे तापनि तिमीले गर्नै पर्छ भन्ने त छैन, या चुजिङ टु do it. त्यो भएर मैले चाहिँ त्यसरी अब करियरबाट चेन्ज गर, अनि आफ्नो लागि सोच, आफ्नो लागि बाँच, अर्काको लागि बाँच्ने होइन कि सधैँ। गति गर्नु गऱ्यो, अब बिस्तारै आफ्नो बालबच्चासँग समय बिताऊ, त्यो यताको काम गर्दा गर्दा त्यसले त्यो कति फरक परेको छ तिम्रो आफ्नो सम्बन्धहरूमा, त्यसलाई हेर है। कति मान्छे चाहिँ काम गर्दा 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 रिटायर भएपछि अर्को वर्ष चाहिँ नि गयो भनेर सुनिन्छ नि, किनभने त्यो जीवनमा काम बाहेक अरू केही पनि छैन भनेर सोचिरहेको हुन्छ, परिवार हुन्छ, आफ्नो जीवन हुन्छ, त्यसरी चाहिँ नै। त्यही भएर तपाईँहरूले पनि कुनै यस्तो स्ट्रेसफुल काममा हुनुहुन्छ भने मैले सधैँ यही गर्नुपर्छ, सधैँ यसरी नै मैले मात्र यो लोड उचाल्नुपर्छ, मैले सबै कुरा भार बोक्नुपर्छ, मैले सबैलाई उद्धार गर्नुपर्छ भनेर नसोच्नु होला। आफ्नो लागि पनि सोच्नु। एउटा समयमा आएपछि होइन म यति प्लान बनाउनु कि बरु अहिले नै नथाकेकै बेलामा चाहिँ म यसपछि चाहिँ योभन्दा उता चाहिँ म जान्न, योभन्दा म भनौँ न म 65 वर्षभन्दा उतामा काम गर्दिनँ भनेर मैले एउटा बनाएको जस्तै कि भनौँ न, अथवा यति वर्षपछि म काम गर्दिनँ भनेर त्यो उसमा चाहिँ विचार गर्नु है।